Hello, welcome back all of you, my YT family, and how are you? Hope you are all doing good. And once again, welcome back to on my Pabitra Vlog YouTube channel. And now I'm going to have all this food in my dinner and hope you are enjoying all watching my this video. अनि साथीहरू, आज म फेरि पनि लोकल कुखुराको झोलसँग अनि चाहिँ यो ढेँडो खानु गइरहेको छु। अनि यहाँ चाहिँ खोर्सानी छ, अनि यहाँ यी खोर्सानी छ, यहाँनिर चाहिँ स्यालेड हो, यहाँ यो टमाटर पनि टोकेर खाने यत्तिकै काँचो टमाटर। अनि यहाँनिर पनि सब्जी पनि छ है त साथीहरू। अब कन्टेन्ट कहाँ बनाउनु जाने के, एक्लै यो ठाउँमा चिन्नु पनि छैन, जान्नु पनि छैन, यस्तै बनाउँदैछु म है। साथीहरू हेरिदिनु होला, अन्तिमसम्म हेरेर साथ पनि दिनु होला है त साथीहरू। सुरु गरेँ है त, लोकल कुखुराको झोल है यो चाहिँ। पहिलो घाँस। अति नै मिठो भएको रहेछ है साथीहरू, हेर्नु न। मामले साह्रै मिठो लाग्छ मलाई त। एकछिन आँखा चल्नु हुँदैन, मेरो नातिनी कुदेर आइहाल्यो। उसलाई पर्खिँदा पर्खिँदा कति बेला चाहिँ ऊ जान्छ भनेर। मान्छेहरू गर्छ, म चाहिँ चबाएर खाँदिनँ के ढिँडो। यति धेरै पिठो किनेर राखिदिएको। यहाँ त पाउँदैन कि यो कोदोको ढिँडो, नेपालमा चाहिँ खाँदिनँ थिएँ म। यहाँ चाहिँ कहाँबाट ल्याउँछ कुनि, नेपालमा चाहिँ घिन लाग्छ भन्दै खाँदिनँ थिएँ। अब यहाँ चाहिँ खै कुहिरेको देशमा सफा छ भन्दै खाएको होला नि है। खास त नेपालबाटै आएको हुन्छ कि खाइरहेको छु। यत्रो ढोक्रै ल्याएको छ क्या, मम्मीलाई मनपर्छ नेपालमा, उसको खुसी गर्ने बानी भनेर ल्याइदिन्छ। मेरो त मुख चाहिँ जहिले पनि दर्छ है साथीहरू, कस्तो मुकबाङको मेरो मेरो मुकबाङ प्याटर्न होइन, तैपनि अब भिडियोको लागि भए पनि गर्नु पऱ्यो नि। के भन्ने कि अब नेपालमा पनि धुलैले पुरेर एकछिन बाहिर हिँड्नु हुँदैन थियो, राम्रो छैन। अब यहाँ आयो, सिन राम्रो छ, ठाउँ राम्रो छ, कहाँ जाने के, गाडी चल्दैन, हिँडेर जानु सक्दैन। अनि छोराछोरीले जहिले लान्छ तहिले त्यहाँ भिडियो खिच्नै दिँदैन, पऱ्यो भन्नेसम्म खिच्नै दिँदैन, रुनै थालेपछि मात्रै दिन्छ। त्यो पनि उनीहरूको सीमा दायराभित्र, योभन्दा उता नबोल्नु, नबोलिकन बिस्तारै लुकेर फोटो खिच्नु भन्छ। अब कसरी के लुकेर चाहिँ? अनि मलाई चाहिँ जहाँ भए पनि मेरो युट्युबले चाहिँ नफापेको होला, दुईवटा च्यानल पनि त्यस्तो भइसक्यो। त्यो च्यानल पनि थाहा नपाएर क्या, मोनिटाइज त गरेँ, जुन आइडीमा खोलेँ त्यसैमा मोनिटाइज फ्याँकिदिएँ क्या अरे। मोनिटाइज गर्न आएँ भन्दै अनि अहिले आएर कस्तो गाह्रो परिरहेछ क्या। नातिनी कराउँदैछ भन्छ क्या, ममासँग म पनि बस्छु भिडियोमा भन्छ। न फेरि भरे जिद्दी I'm not talk to you भन्दै रिसाएर जान्छ। अलिकति गल्ती भयो भने चिच्याउँछ। ल साथीहरू, साह्रै मिठो लाग्यो। टमाटर। नानी चिच्याउँदैछ, कस्तो डरलाग्दो, केही गर्नु पाउँदिनँ मैले, रिसले चिच्याइरहेछ। यहाँ आउँछु भनेको थिएँ नि त। मामरी खानुपर्छ, मिठो। के गर्नु त्यसो ढोका छताएर हेर्नु नि, ममाकोमा जान्छु भने ढोका छताएको थर्का। त्यसो भए कहाँबाट मुकबाङ गर्नु आउँछ? सक्दैन क्या, गाह्रो हुन्छ। नेपालमा हुँदा चाहिँ धुलोले पुर्यो, जहाँ जाँदा पनि नहुने रहेछ। बाहिर निस्क्यो कि धुलो हुने। मेरो छोरीले नानीले आउनु खोजेछ, भयो कि भएन, यस्तो मुकबाङ हुन्छ? उताबाट सोधे सोधेछ। ल साथीहरू, म यो झोल पछि खान्छु। अब मेरो च्यानलमा नयाँ हुनुहुने लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। अनि भिडियोमा निसङ्कोच कमेन्ट छोडिदिनु, म तपाईँहरूलाई कमेन्ट चेक गरेर तपाईँहरूलाई पनि त्यसरी नै साथ दिनेछु। अनि भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। साह्रै दुःखले कष्टले बनाउँछु है। अब यो राम्रो नभए पनि म यसो मेरो च्यानललाई एक्टिभ राख्नको लागि गर्छु है त साथीहरू। तपाईँहरूको भिडियो पनि म लामो लामो भिडियोहरू हेरिरहेको हुन्छु होइन। भ्याउँदाखेरि नभ्याउँदाखेरि पनि अब म पछि दोहोऱ्याएर पनि हेरिदिन्छु है त साथीहरू। तपाईँहरू लगातार मेरो भिडियोमा आउनुहोस्, म पछि सबै दोहोऱ्याएर हेरिदिन्छु है त साथीहरू। ल त्यसो भन्दै अहिलेसम्म साथ दिनुभएकोलाई धेरै धेरै धन्यवाद। अहिले यो मेरो डिनर हो अनि म तपाईँहरूसँग अहिलेको लागि चाहिँ बिदा हुन्छु। ल take care everyone, bye bye.